हेलो एभ्रिवान, यो भिडियोमा म हजुरहरूलाई टियुले एमए इकोनोमिक्सको चाहिँ नयाँ सिलेबस निकालेको छ है। अनि नयाँ सिलेबसमा के कस्तो कुरा छ त्यो कुराहरू हामी आज चाहिँ बुझ्न गइरहेछौँ। लाइक मैले पनि यो सिलेबस चाहिँ फर्स्ट टाइम हेर्दैछु र यहाँनिर मैले साइडमा चाहिँ च्याटजिपिटी इन्स्टल गरेको छ, ए सरी च्याटजिपिटी मैले साइडमा चाहिँ च्याटजिपिटी राखेको छ, सो that त्यहाँबाट नबुझेको कुराहरू र यो कुनै टपिकको बारेमा फर्दर एक्सप्लोर गर्नुको लागि यहाँबाट हेर्न सकिन्छ। ओके, let's start है। यहाँनिर चाहिँ अब भनौँ न, म यता सर सिम्पल वेमा यसो हेरिरहेको हुन्छु अनि के के कुराहरू छ, के के इम्पोर्टेन्ट कुराहरू छ, त्यो कुराहरू चाहिँ जस्ट म तपाईँहरूलाई प्रेजेन्ट गर्छु है। फर्स्टमा चाहिँ जस्तो त्यहाँनिर डिस्क्रिप्सनहरू मात्रै छ होइन। त्यसपछि भनौँ न, first two semester consist compulsory papers whereas student will have opportunity to choose among specialize course भनेको छ भनौँ न होइन। भनेको चाहिँ थर्ड सेमिस्टर र फोर्थ सेमिस्टरमा चाहिँ स्पेसलाइज कोर्स हुन्छ, इलेक्टिभ कोर्स चुज गर्नु मिल्छ भने चाहिँ तपाईँको चाहिँ यहाँनिर फर्स्ट दुईवटा सेमिस्टरमा तपाईँहरूले कम्पलसरी सब्जेक्ट पढ्नुपर्छ, जे सब्जेक्ट एसाइन गरेको छ त्यही पढ्नुपर्ने हुन्छ भनेर भनेको छ है। ओके, त्यो कुरा छ। त्यसपछि अब यहाँनिर चाहिँ अब करिकुलमको बारेमा छ, त्यसपछि स्किल्सको बारेमा छ, त्यसपछि रिगार्डिङ स्पेसलाइज एरियाहरूको बारेमा कुरा गरेको छ है। त्यस्तै अब सपोज एडमिसन क्राइटेरियामा चाहिँ के छ भने student holding a bachelor's degree in economics or any subject recognized by the TU having at least 150 marks or 8 credit in economics, mathematics, statistics, econometric or either any one भनेपछि 150 मार्क्सको हुनु पर्यो। उहाँहरूले चाहिँ स्टुडेन्ट्सले चाहिँ ब्याचलर्समा पढ्नु पर्ने हुन्छ कि त तपाईँको चाहिँ भनौँ न 8 क्रेडिट आवर्सको इकोनोमिक्स, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक जोडेर होइन, त्यो जोडेर किन कि त अब सपोज 200 मार्क्सको इकोनोमिक्स पढ्नु भएको छ भने इजिली पाउने हुन्छ एमए इकोनोमिक्स पढ्नुको लागि हो, त्यो कुरा चाहिँ छ। त्यसपछि अब मतलब ड्युरेसनमा चाहिँ के छ भने 2 वर्षको हुन्छ र त्यसलाई चाहिँ 4 सेमिस्टरमा डिभाइड गरेको छ। त्यसपछि इच सेमिस्टर 6 मन्थको हुन्छ भनेर भनेको छ। ओके, त्यसपछि सेमिस्टर सिस्टममा चाहिँ तपाईँको के छ भने in the semester system annual academic program are typically divided into 2 semesters, each semester lasting around 16 weeks. And during these weeks, student attend class, engage in study related activities designed to facilitate learning and academic progress भनेको छ। ओके, त्यसपछि अब यहाँनिर चाहिँ के छ भने एक्जामिनेसन स्किम चाहिँ हाम्रो भनौँ न टोटल 100 मार्क्सको छ। त्यसमा चाहिँ 40 मार्क्स इन्टरनल एसेसमेन्ट भयो भने 60 मार्क्स चाहिँ एक्सटर्नल एसेसमेन्ट छ है। 60 मार्क्सको इक्जाम दिनुपर्ने हुन्छ भने अब let's talk about 40 marks. 40 मार्क्समा के के कुरा डिभाइड हुन्छ भने चाहिँ है, प्री बोर्ड इक्जाम तपाईँको चाहिँ एक्जामिनेसनमा 20 मार्क्स हुन्छ। त्यसपछि तपाईँको टर्म पेपर कि त केस स्टडीले 10 मार्क्स दिन्छ। तपाईँको प्रेजेन्टेसन, पार्टिसिपेसन र इभ्यालुएसन बाई टिचर्सले चाहिँ 5 मार्क्स हुन्छ र एटेन्डेन्सको के छ भने यहाँनिर 5 मार्क्स छ। ओके, त्यो हिसाबले चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ भने एडिसनली यहाँनिर अब अरू डिस्क्रिप्सनहरू के छ भने the students should pass in all subject in internal assessment to appear in final examination as per the rules of semester system है। त्यसपछि त्यो इक्जामिनेसन इन्टरनल इक्जामिनेसनमा पास हुनुपर्छ। त्यसपछि त्यो पास हुनु भएन भने रिइक्जाम पनि लिने, त्यो हिसाबको चाहिँ सिस्टम छ। ओके, त्यसपछि के छ भने यहाँनिर फाइनल इक्जामभन्दा 1 महिना अगाडि लिनुपर्ने हुन्छ र स्टुडेन्टले चाहिँ टर्म पेपरहरू सबमिट गर्नुपर्ने हुन्छ भनेको छ है। ओके, म चाहिँ यो कुरालाई भयो भने यहाँनिर ओके यहाँनिर एडिट गर्नु मिल्यो भने एडिट पनि गर्छु। ओके, यहाँनिर भनौँ न 1 मन्थ प्रायर भन्ने छ है। ओके, यो कुरा छ। त्यसपछि अब अर्को अब भनौँ न यहाँनिर students require to submit their term papers भनेको छ है। अनि मिड वे सेसन यो सेमिस्टरको मतलब बिचमा चाहिँ यो कुराहरू भनौँ न सबमिट गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसपछि the class teachers will provide guideline for writing term papers भने चाहिँ टिचरहरूले चाहिँ मतलब भनौँ तपाईँहरूलाई गाइड गरिदिनुहुन्छ। अब हाम्रो यता एमए इकोनोमिक्स नेपालको टिमले पनि तपाईँहरूलाई एसिस्ट गरिदिन्छौँ है। त्यसपछि डिन अफिसले चाहिँ 60% इक्जामिनेसन भनौँ न एक्सटर्नल इक्जामिनेसन लिनुहुन्छ, फाइनल रिटर्न फर्मेटमा हुन्छ होइन। त्यसपछि चाहिँ अब यहाँनिर मोडल क्वेसनको कुरा गर्दाखेरि तपाईँको के हुन्छ, टोटल 8 क्वेसन्स आउँछ फाइनल इक्जामिनेसनमा होइन।
है। त्यसपछि अब के हुन्छ, ग्रुप एमा चाहिँ के हुन्छ, consist of three long answer of which student will have to attend any two of them भन्ने चाहिँ के छ भने यहाँनिर ग्रुप एमा चाहिँ दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ 30 मार्क्सको भने चाहिँ एउटा क्वेसन 15 मार्क्सको हुन्छ भने ग्रुप बीमा चाहिँ 5 क्वेसन गर्नुपर्ने हुन्छ र त्यसपछि भनौँ न will be asked student to record any three of them भन्छ। ओके, यसमा पनि के छ, इम्प्रोभाइज रहेछ भनेपछि यसमा पनि के रहेछ भने तपाईँको पाँचवटा क्वेसन दिन्छ, पाँचवटामा तिनवटा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। ओके, त्यो छ। अब let's talk about course structure भनेको सेमिस्टर यसमा चाहिँ के के कुरा छ है, हामीले के के कुराहरू लाइक पढ्नुपर्छ भन्नाले यहाँनिर चाहिँ अब तपाईँको फर्स्ट सेमिस्टरमा माइक्रो इकोनोमिक्स छ, म्याक्रो इकोनोमिक्स छ, म्याथमेटिकल इकोनोमिक्स छ, history economic development and planning छ भने हिस्ट्री अफ इकोनोमिक थट छ। ओके, यो हिस्ट्री अफ इकोनोमिक थट चाहिँ एड भएको रहेछ यसमा चाहिँ। हिस्ट्री अफ इकोनोमिक थटमा चाहिँ तपाईँको चाहिँ क्लासिकल, केनेजियन, नियो क्लासिकलको कुराहरूदेखि लिएर अरू सबै कुराहरू तपाईँहरूले हिस्ट्री पढ्नुपर्ने हुन्छ। यसको डिटेल चाहिँ हामी अहिले हेर्छौँ। त्यस्तै सेकेन्ड सेमिस्टरमा तपाईँको चाहिँ यहाँनिर micro economics, macro, stat, economic development planning र यसमा एडिसनल भनेको general equilibrium and welfare economics छ। ओके, यो कुराहरू चाहिँ पहिला माइक्रो इकोनोमिक्सको युनिट वानमा यो कुरा, युनिट वान र युनिट टूमा यस्तो कुराहरू थियो। त्यसपछि यसमा यसलाई चाहिँ छुट्टै बनाइदिएको रहेछ। Okay, let's talk about third semester. Third सेमिस्टरमा चाहिँ हाम्रो चारवटा भनेको कम्पलसरी भयो, यसमा चाहिँ एउटा चाहिँ के गर्ने भने अप्सनल हुन्छ। त्यसपछि चारवटामा चाहिँ monetary economics, public economics, basic econometric र रिसर्च मेथोडोलोजी। पहिला चाहिँ इकोनोमेट्रिक तल थियो, अहिले यतानिर कम्पलसरी नै गरेको छ। र ओके, म्याथमेटिकल इकोनोमिक्स पहिला फोर्थ सेमिस्टरमा थियो भने अहिले थर्ड सेमिस्टरमा छ। अनि त्यसपछि यो चाहिँ म्याथमेटिकल इकोनोमिक्स चाहिँ एउटा यता आएको रहेछ र यतानिर एड भनेको चाहिँ इकोनोमेट्रिक एड भएको रहेछ। यहाँनिर चाहिँ हिस्ट्री अफ इकोनोमिक थट छ, त्यसपछि यतानिर चाहिँ जेनरल इक्विलिब्रियम भएको रहेछ। ओके, त्यसपछि यसरी चाहिँ हामीले हेर्ने हो। र फोर्थ सेमिस्टरमा financial, public, Nepalese, thesis चाहिँ योपालि हाम्रो यहाँनिर चाहिँ कम्पलसरी नै गरेको रहेछ। पहिला चाहिँ अप्सनलमा राख्यो भने हामीले थेसिस गर्नै पर्ने थियो भने योपालि चाहिँ चेन्जेस चाहिँ यहाँनिर आएको रहेछ। एडभान्स इकोनोमेट्रिक है, यो एडभान्स इकोनोमेट्रिक चाहिँ योपालि एड गर्नुभएको रहेछ हाम्रो फोर्थ सेमिस्टरमा। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ कोर्स स्ट्रक्चरहरू हेर्नुपर्ने हुन्छ है। यो भनेको चाहिँ हाम्रो माइक्रो इकोनोमिक्स वानको लागि रहेछ। माइक्रो इकोनोमिक्स वानमा चाहिँ हामीले काइन्ड अफ यो यहाँ इकोनोमिक मेथोलोजीमा चाहिँ यो कुराहरू चाहिँ एड भएको रहेछ। पहिला पहिला चाहिँ भनौँ न फिलोसोफिकल फाउन्डेसन भनौँ न यो भनेर एड भएको रहेछ। पहिला चाहिँ हाम्रो यो चाहिँ अलिकति थिएन, तर अरू अरू कुराहरू पढ्नुपर्ने हुन्थ्यो र अरू अरू सबै कुराहरू चाहिँ लाइक सेम नै छ। अनि सेकेन्ड सेमिस्टरमा चाहिँ scientific approaches in economics, scientific approaches in इकोनोमिक्समा चाहिँ concept, principle and relevance of scientific method in economics, economics as a science, role of assumption in economics, त्यसपछि relevance of assumptions in scientific study, अनि के हो falsifiability in economics, model in economics, definition, importance, types। यो कुरा चाहिँ मतलब पहिला युनिट वानमा थियो, अहिले यता आएको छ है। त्यसपछि choices between models, general feature of economic model। Okay, यो कुराहरू चाहिँ भनौँ न is like यहाँनिर पनि भनौँ न यो कुराहरू चाहिँ पहिलाकै रहेछ। यिनीहरू चाहिँ भनौँ न यहाँनिर अहिले अलिकति एड अन गर्नुभएको रहेछ है। त्यस्तै थर्डमा चाहिँ यो भनेको चाहिँ पहिला युनिट टूमा थियो होइन, युनिट टूमा थियो। यसको चाहिँ टोटल्ली काइन्ड अफ सेम नै छ। अनि यसको पनि यसो हेर्दाखेरि चाहिँ पहिलाकै छ है। पहिलाको छ भन्नाले पनि अब भनौँ न लगभग लगभग सेम नै छ। अनि यसमा चाहिँ हाम्रो भनौँ न यो डम्पिङ, यसमा चाहिँ यो कुराहरू चाहिँ अलिकति यिनीहरू चाहिँ भनौँ न होइन यहाँ राख्नुभएको रहेछ है। पहिला पहिला चाहिँ यो च्याम्बरलिन पोलिसीहरू भयो होइन, डम्पिङ पोलिसीहरू भयो, यो कुराहरू चाहिँ अलिकति हामीले चाहिँ लाइक थिएन, तर अहिले चाहिँ यस्तो कुराहरू राख्नुभएको रहेछ। यो अलिकति चेन्जेस यहाँ आएको रहेछ। त्यसपछि यिनीहरूको लागि किताबहरू पनि छ भनौँ न होइन। हामीले पहिला चाहिँ यो मोडर्न माइक्रो इकोनोमिक्स कुर्ट साइनेसिसबाट हामीले पढाएको थियौँ। त्यसपछि यहाँबाट अलिकति सजिलो भयो तपाईँलाई चाहिँ।
तपाईँ चाहिँ भेरिएन्टको किताबहरू पनि हेर्दा भयो फरेन राइटरको लागि तपाईँले प्रिफर गर्नुहुन्छ भने। त्यसपछि तपाईँले रिफरेन्सको किताबहरू पनि अब हामी यो नेक्स्ट भिडियोजहरूमा चाहिँ किताबहरूको बारेमा पनि हामी कुरा गर्छौँ र यो कन्टेन्टहरू चाहिँ कुन ठाउँबाट पढ्दाखेरि कहाँबाट हेर्दाखेरि इजी हुन्छ भन्ने कुराहरू पनि हामी गर्छौँ। त्यस्तै अब let's talk about macro. म्याक्रोमा चाहिँ हामीले हेर्ने हो भने फर्स्टमा चाहिँ ओके, यहाँनिर चाहिँ इन्ट्रोडक्सन रहेछ। इन्ट्रोडक्सनमा चाहिँ तपाईँको चाहिँ economic performance, output gap, unemployment, inflation, exchange rate, budget deficit, trade deficit भनेको चाहिँ it's like यो चाहिँ हाम्रो म्याक्रो इकोनोमिक भेरिएबल र म्याक्रो इकोनोमिक पोलिसी गोल्सहरूको कुराहरू त्यो चाहिँ गरेको रहेछ, which is kind of a completely new होइन। त्यसपछि यो बेसिक अन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ यो फन्डामेन्टल भइसकेपछि अनि तपाईँहरूले चाहिँ यहाँनिर भनौँ न नेसनल इन्कम एकाउन्टिङमा छ। नेसनल इन्कम एकाउन्टिङमा पनि तपाईँको चाहिँ योपालि अलिकति भनौँ न काइन्ड अफ डिफ्रेन्ट कुराहरू छ। यसमा चाहिँ यो कुराहरू चाहिँ अलिकति नयाँ देखेँ मैले, अरू अरू कुराहरू पनि छन् भनौँ न होइन। Consolidated national income a national account, त्यसपछि national income accounting practice in Nepal and limitations. Okay, यो कुरा चाहिँ हामीले सिबिएसबाट हेर्दाखेरि अझै सजिलो हुन्छ। त्यसपछि क्लासिकल छ, त्यसपछि हाम्रो भनौँ न basic Keynesian model, Keynesian system with money, income and interest. अब क्लासिकल इकोनोमिक्समा पनि classical theory of employment and output, त्यसपछि सेज ल भइहाल्यो, यो त हाम्रो बेसिक पढ्नुपर्ने हुन्छ, थ्योरी अफ इन्ट्रेस्ट पढ्नुपर्ने हुन्छ, कम्प्लिट क्लासिकल सिस्टम अनि एप्लिकेबिलिटी एन्ड लिमिटेसन्स। ओके, यो कुराहरू चाहिँ तपाईँहरूले रियल मार्केटमा चाहिँ कस्तो कुरा हुन्छ त्यो कुराहरू तपाईँहरूले बुझ्नु हुँदो रहेछ यो पालिमा। ओके, त्यसपछि यहाँनिर चाहिँ भनौँ न बेसिक केनेजियनमा चाहिँ model of 2, 3, 4 sector of economic, ठिक छ, यो कुराहरू छ। त्यसपछि हामीले यता मैले अलिकति नयाँ कुराहरू के के छन् त्यो कुराहरू हेर्दैछु है। यसमा चाहिँ पहिला चाहिँ यो कुरा कम्बाइन थियो, अहिले चाहिँ छुट्याएको छ। केनेजियनलाई नै तिनवटा, यो पालि चाहिँ तिनवटा युनिटमा छ, किनभने केनेजियनबाट धेरै कुराहरू सिक्न सकिन्छ भनेर चाहिँ। त्यसपछि यो केनेजियन मोडल नै भनौँ न त्यहाँबाट अझै नयाँ नयाँ थ्योरिजहरू होइन न त्यो कुराहरू चाहिँ हाम्रो स्टिल एप्लिकेबल हुने भएकोले चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ अलिकति सेग्रिगेसन गर्दै भनौँ न होइन गरेर चाहिँ अब यसमा चाहिँ हाम्रो यो आइएसएलएमको कुरा छ, यो जुन युनिट 5मा है, युनिट 5मा आइएसएलएम भनेको चाहिँ एकदमै भनौँ न लाइक चाहिने कुरा हो, जुन जसमा चाहिँ अब मनी मार्केट, रियल मार्केटदेखि लिएर भनौँ न it's like fiscal पोलिसीदेखि लिएर मोनिटरी पोलिसीको इफेक्टहरूदेखि लिएर एक्सचेन्ज रेटको कुराहरू पनि सबै कुराहरू आइएसएलएममा पढ्नुपर्ने हुन्छ। र यतानिर चाहिँ एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाईको कुराहरू छ यहाँनिर। अनि यो कुराहरू चाहिँ भनौँ न लाइक हामीलाई चाहिने नै हो। यो कुराले तपाईँहरूलाई इन्फ्लेसनको कुरामाहरूमा होइन, अनि त्यसपछि हाम्रो भनौँ न मनी सप्लाई डिटर्मिनेसनको कुरामा अलिकति एसेस गर्छ है। त्यसपछि अब कन्जम्सनमा चाहिँ ओके, यो चाहिँ पहिलाकै कुराहरू रहेछ, यो लास्ट युनिटमा हो हाम्रो इन्कम। यो यसमा चाहिँ भनौँ न लाइक हाम्रो कन्जम्सन प्याटर्न चाहिँ कुन वेले चेन्ज हुन्छ, कस्तो कस्तो हाइपोथेसिसहरू छ, त्यो कुराहरू चाहिँ यता कन्जम्सन डिमान्डमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। ओके, यो मैले जस्ट सर र रिभ्यू मात्रै गरिदिएको है, त्यो मतलब त्यसलाई चाहिँ अलिकति हामीलाई डिटेलमा भनौँ न टपिक वाइजमा चाहिँ बिस्तारै हेरिन्छ। मैले च्याटजिपिटी स्टिल युज गरेको छैन है। त्यसपछि अब कुनै कुनै कुरामा चाहिँ I use it है। ओके, त्यसपछि हाम्रो यतानिर mathematics for economics. Okay, mathematics for इकोनोमिक्समा real analysis रहेछ है। यो चाहिँ हाम्रो रियल एनालाइसिस चाहिँ भनौँ न एज लाइक यसमा चाहिने हो भन्नाले जुन छ नि अब हाम्रो इकोनोमिक्स पढिरहेको हुन्छ नि होइन, उनीहरूलाई चाहिँ चाहिने हो है। यसको चाहिँ भनौँ न ओके, यो यतानिर मैले हालिदिएको छु। यो बारेमा अब चाहिँ के छ, के हुन्छ यसमा होइन, ओके के के पढ्नुपर्ने हुन्छ भनेर यसमा चाहिँ जस्ट यसले चाहिँ यहाँनिर अलिकति यसले बेसिक कुराहरू चाहिँ यसमा चाहिँ सेट एन्ड फङ्सनको बारेमा पढ्नु पर्दो रहेछ। सेट एन्ड फङ्सन भनेको चाहिँ फङ्सनमा डोमेन एन्ड रेन्जको बारेमा, अनि त्यसपछि त्यस्तै सेट्सहरूमा चाहिँ सबसेट, युनियन, इन्टरसेक्सन भनेको यसमा चाहिँ के हुन्छ भने just like it is all about fundamentals of mathematics है। यो यसमा चाहिँ नम्बर्सहरूको बारेमा होइन, त्यसपछि सिक्वेन्स एन्ड सिरिजको बारेमा होइन, त्यो बारेमा चाहिँ अलिकति अलिकति मजाले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने हुन्छ, यो चाहिँ हाम्रो बिएससी म्याथहरू पढ्नेहरू हुन्छ नि, एउटा ब्याचलर्समा म्याथ पढ्नुभएको कि त क्लास 12मा बेसिक म्याथ पढ्नुभएको उहाँहरूले चाहिँ अलिकति हाम्रो हुन्छ। हामीले चाहिँ let's talk about sequence and series। हामीले यो सिक्वेन्स एन्ड सिरिज चाहिँ हामीले पहिला भनौँ न लाइक 9-10मा पनि पढायो हो, तर इकोनोमिक्समा और म्याथमेटिक्स इन इकोनोमिक्समा चाहिँ भनौँ न कुन लेभलमा हामीले पढ्ने, त्यो कुरा चाहिँ कुन ठाउँमा काम लाग्छ भनेर भन्ने कुराहरू चाहिँ यतानिर जस यहाँनिर तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै अब यहाँनिर चाहिँ अप्टिमाइजेसनको कुराहरू छ। अप्टिमाइजेसन भनेको चाहिँ यहाँनिर भनौँ न डिफ्रेन्सियल एन्ड डिफरेन्स जुन हामी पढ्छौँ नि होइन, यसरी डिफ्रेन्सियल डेरिभेटिभ इन्टग्रेसनकै त्यसको एप्लिकेसन्सको कुराहरू यहाँनिर छ। त्यसपछि यहाँनिर अब भनौँ न यो कुराहरू नयाँ आएको रहेछ, मैले चाहिँ यसलाई प्रोनाउन्स गरिनँ। त्यसपछि त्यस्तै डिफरेन्स एन्ड डिफ्रेन्सियल इक्वेसन र डिफरेन्स इक्वेसन चाहिँ एकदमै तपाईँको चाहिँ इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट टपिक पनि हो होइन। त्यसमा चाहिँ हाम्रो फर्स्ट अर्डर, त्यसपछि सेकेन्ड अर्डर, त्यसपछि हाम्रो फर्स्ट अर्डरमा पनि constant coefficient, constant term, त्यसपछि हाम्रो variable coefficient, variable term, second अर्डरमा पनि सेम क्या, constant term, constant coefficient, त्यसपछि भेरिएबलको कुराहरू हुन्छ। त्यसको चाहिँ यो कुराहरू चाहिँ जस्ट लाइक तपाईँको चाहिँ हाम्रो भनौँ न एप्लिकेसन्सहरू हो क्या, इकोनोमिक ग्रोथ भनौँ न त्यसमा इकोनोमिक ग्रोथ मोडलमा, त्यसपछि हाम्रो भनौँ न त्यो टाइम ल्यागको क्यालकुलेसन गर्दाखेरि चाहिँ डिफ्रेन्सियल गर्छौँ भन्ने चाहिँ हाम्रो यता यो कुरा चाहिँ भनौँ न यसलाई बिजनेस साइकलको कुराहरूमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जस्ट लाइक यो चाहिँ हाम्रो कन्टिन्युस भएपछि यो चाहिँ एउटा डिस्क्रिटमा वर्क हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अप्टिमल कन्ट्रोल थ्योरी भनेको एक प्रकारको अहिलेको लागि चाहिँ लाइक नयाँ भइदियो है। Okay, what is optimal control theory भनेर यतानिर हामी हेऱ्यौँ होइन। त्यसपछि okay, explain in simple terms भनेको छु। त्यसपछि यहाँनिर mathematical framework used to determine the best possible way to control dynamic system over time. Imagine you are trying to navigate a car to a destination in a quickest time possible while also minimizing fuel consumption. Optimal control helps you to figure out the best way to accelerate and steer every moment to achieve this goal. Okay, यो कुराहरू छ होइन। अनि it's in economics मैले चाहिँ धेरै कुराहरू खोजिनँ यसको बारेमा, जस्ट यसलाई सिम्पल वेमा हेरेँ होइन। यसलाई चाहिँ के हुन्छ, यसले चाहिँ के कुराहरू गर्दो रहेछ भनेपछि यहाँनिर optimal control theory extensively applied in economics to manage dynamic system over time as a capital accumulation, resource extraction, and investment in human capital. Economists use it to determine the best path for variables like consumption, investment, production to maximize the objectives such as profit, utility, or social welfare. By defining an economic system dynamics through the equations, setting up of functions, maximize, minimize, economists can drive policies, strategies to dictate optimal saving, spending, resource allocation over time, providing crucial insight for both theoretical and practical economic policy making. Okay, यो कुराहरू रहेछ। यो कुराहरू चाहिँ जसलाई यतानिर हामीले पहिला चाहिँ के गर्थ्यौँ भने यहाँनिर म्याक्सिमम, मिनिमम कि त यहाँनिर भनौँ न लाइक अप्टिमाइजेसनमा पनि कन्सट्रेन्ट अप्टिमाइजेसनको कुराहरू हुन्छ नि, हो त्यो कुराहरू चाहिँ यतानिर तपाईँहरूले चाहिँ त्यस्तै काइन्ड अफ कुराहरू, तर त्यसलाई चाहिँ अलिकति डिफ्रेन्ट डिरेक्सनमा तपाईँले जानुपर्ने हुन्छ। र लिनियर प्रोग्रामिङमा चाहिँ लिनियर प्रोग्रामिङ भनेको चाहिँ हाम्रो यता सिम्प्लेक्सको कुराहरू आयो है। यो यसमा चाहिँ यता ग्राफिकल र सिम्प्लेक्स हुन्छ, यो कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै अब let's talk about economic development and planning होइन। इकोनोमिक डेभलपमेन्ट एन्ड प्लानिङको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ भनौँ न काइन्ड अफ यो हामीले यसलाई हेर्ने हो भने ओके, यहाँनिर बिस्तारै हेर्नुपर्ने हुन्छ। पर्सपेक्टिभ्स अन डेभलपमेन्ट भन्ने छ है। पर्सपेक्टिभ अफ डेभलपमेन्टमा के हुन्छ भने meaning of economic growth and development, alternative concept of development, income based and capability based approaches of development. Okay, यो कुरा चाहिँ अलिकति म हाइलाइट गरेँ, which is completely new र एक प्रकारले हामीले सोच्नुपर्ने कुरा हो होइन, इन्कम बेस्ड र क्यापेबिलिटी बेस्ड एप्रोचेस अफ डेभलपमेन्टको कुराहरू। Okay, I just search it. त्यसपछि न्यू डेभलपमेन्ट प्याराडाइम अनि substantial development, new structural economics अनि framework for rethinking development. Okay, यो कुरा चाहिँ okay, I just copy and paste है। यो कुरालाई होइन, यो कुरालाई चाहिँ make it clear in list point भनौँ न, list point or bullet points. Okay, ठिक छ। यो कुराहरू म खोज्दैछु यहाँनिर न्यू स्ट्रक्चरल इकोनोमिक्समा चाहिँ। अब भनौँ न यो चाहिँ के हो भने जस्टिन युफ्लिन रहेछ है। ओके, उहाँले चाहिँ गर्नुभएको रहेछ होइन। त्यसपछि foundation of neo classical economics रहेछ, अनि focus on structure, role of government, त्यसपछि इन्क्रिमेन्टल रिफर्म्स, त्यसपछि इन्करेजिङ इन्डस्ट्रियल अपग्रेडिङ, अनि balancing thinking big and thinking स्मलमा चाहिँ thinking big involves planning and coordinating major infrastructure projects and development new strategies, development strategies that align with long term economic goals. Okay, ठिक छ। थिङ्किङ बिग भनेको चाहिँ okay, it is all about long term goals, infrastructure development रहेछ। त्यसपछि थिङ्किङ स्मल भनेको चाहिँ हाम्रो requires paying attention to fine details of implementing policies and managing the macro aspect of economic activities to ensure efficiency and effectiveness at all levels. Okay, it is all about the attaining the general equilibrium. It is about attaining the partial equilibrium भनौँ न होइन। हो, त्यो हिसाबले चाहिँ वर्क गर्दो रहेछ। It is completely new मेरो लागि पनि र ओके, म पनि यो बारेमा अझै हेर्छु। त्यसपछि अब अझै हामीले यता हेर्ने हो भने क्लासिकल थ्योरी, त्यसपछि सेकेन्ड च्याप्टरमा कुरा गर्दाखेरि theories and strategies for development होइन। त्यसपछि यहाँनिर हाम्रो ह्यारिस टोराडो मोडल है। त्यसपछि अब हाम्रो ल्युस टु सेक्टर मोडल रहेछ, स्ट्रक्चरल चेन्ज मोडल। त्यसपछि यहाँनिर हाम्रो भनौँ न यो भित्र चाहिँ यिनीहरूको कुराहरू रहेछ, balance and unbalance growth, dependency, ठिक छ, dependency and world system theory. Okay, यो चाहिँ हाम्रो भनौँ न नयाँ कुरा रहेछ यसमा। यो कुरा पनि यहाँनिर ओके म हाइलाइट गर्छु so that I can reread the topic. त्यसपछि ओके, यस्तै कुरा रहेछ। Okay, critical minimum effort theory रहेछ है। यो पनि I just go through this है। ओके, म यसलाई एकपल्ट खोजिहाल्छु ल, तपाईँहरूको अगाडि खोज्छु। Same for this भनेपछि यसलाई मलाई बुलेट पोइन्टमा दिनु भनेको छु। Okay, critical minimum effort theory भनेको चाहिँ के छ भने it is economic development model that focus on the necessary conditions and initial effort required to trigger sustainable economic growth in developing countries रहेछ क्या है। ठिक छ। Okay, threshold in level of investment, minimum investment level चाहिने रहेछ भनेको छ। इनिसियल एफोर्ट भनेको स्टार्टिङ पोइन्ट के हो, त्यसपछि रोल अफ गभर्मेन्ट, गभर्मेन्टले चाहिँ के के कुराहरू चाहिँ गर्नुपर्छ, क्रुसियल कुरा के के गर्नुपर्ने हुन्छ इनिसियल इन्भेस्टमेन्टको लागि, अनि ओभरकमिङ ब्यारियर्सको कुराहरू रहेछ। त्यसपछि हाम्रो त्यसपछि पोजिटिभ फिडब्याक लुप। ओके, जुन कुरा राम्रो हुँदैछ भने त्यसलाई राम्रो राम्रो गर्दै रिपिटेडली जाने भनौँ न होइन, फिडब्याक लिँदै राम्ररी अगाडि बढ्ने भन्ने कुरा हो, जुन चाहिँ हाम्रो ट्युसन क्लासेसमा पनि यही पोलिसिस हामी त्यसमै वर्कआउट गरिरहेको हुन्छौँ। त्यसपछि भनौँ न यतानिर ओके, यो चाहिँ एक प्रकारले राम्रो राम्रो कुराहरू रहेछ यसमा चाहिँ, भनेको अलिकति नयाँ पर्सपेक्टिभ आउँछ पढ्दाखेरि। त्यसपछि हाम्रो भनौँ न यहाँनिर क्लाइमेट चेन्जको कुराहरू आएको रहेछ योपालि, नाइस है। त्यसपछि हाम्रो technological change, digital divide, digital डिभाइडमा हाम्रो साथीले गर्नुभएको थियो थेसिस।
ओके, त्यो कुराहरू पनि छ। त्यसपछि हाम्रो यो black economy, impacts of liberalization, globalization, privatization त काइन्ड अफ सेम नै छ। त्यसपछि ओके, यो पनि यो प्रोपर्टी इनइक्वालिटिजहरू चाहिँ यो पहिलाकै कुराहरू हो। त्यसपछि अनि यो डेभलपमेन्ट एन्ड प्लानिङको कुराहरूमा पनि सोसलिस्ट, क्यापिटलिस्ट, मिक्स्ड इकोनोमिक्सहरू रहेछ। यो भनेको चाहिँ अब यो चाहिँ हाम्रो सेकेन्ड सेमिस्टरमा पढ्नुपर्नेहरू कुराहरू यहाँ पनि आएको रहेछ। त्यो कुराहरू कम्प्लिटली नयाँ। अहिले चाहिँ मैले फर्स्ट सेमिस्टरको मात्रै गर्छु, नेक्स्ट भिडियोमा हामी सेकेन्ड सेमिस्टरको कुराहरू गर्नेछौँ है। ओके, अनि यसमा अब यहाँनिर भनौँ न हिस्ट्री अफ इकोनोमिक थट। अब हिस्ट्री अफ इकोनोमिक थटमा चाहिँ हाम्रो के के कुरा रहेछ भने यो चाहिँ हामीले बिस्तारै हेर्नुपर्ने हुन्छ है। It will take some time. Introduction to Oriental and Occidental and Occidental economic thought रहेछ है। ओके, यो बारेमा म अलिकति सर्च गरिहाल्छु ल। Okay, I am bad at pronunciation होइन। ओके, म यता basics and same for it too है। यो भनेको चाहिँ के छ भनेपछि यसमा चाहिँ के रहेछ भने explore the fundamental differences and approaches to economic from Eastern to Western रहेछ। ओके, नाइस। इस्टर्नदेखि वेस्टर्नको चाहिँ पर्सपेक्टिभ रहेछ नि त। यो चाहिँ एकदमै नयाँ कुरा हो र यसमा चाहिँ हाम्रो भनौँ न हामीले युएसको केस स्टडिजहरू मात्रै हामी हेरिरहेको हुन्छौँ, तर भनौँ न होइन, त्यो हिसाबले अब हाम्रो चाहिँ काइन्ड अफ हामीले चाहिँ केही कुराहरू इभेन्ट हेर्दाखेरि पनि नर्मली हामी युएसको सपोज युरोपको कुराहरू मात्रै हामीले वेस्टर्नको कुराहरू मात्रै पढेर हुन्छौँ धेरै जसो है। तर यसमा चाहिँ हाम्रो भनौँ न इकोनोमिक थटको कुराहरू नै जस इस्टर्नमा कस्तो छ वेस्टर्नमा कस्तो छ भनौँ न होइन, त्यो हिसाबले चाहिँ कुराहरू गर्नुपर्ने हुन्छ, कुराहरू पढ्नुपर्ने हुन्छ भनौँ न होइन। त्यसपछि त्यो कुराहरू चाहिँ कहाँदेखि आयो होइन, के के कुराहरू आयो हो त्यो कुराहरू चाहिँ। ओके, यहाँनिर चाहिँ एउटा नयाँ कुरा देखेँ मैले भर्खरै होइन, कौटिल्य अर्थशास्त्र है। यो चाहिँ एकदमै लाइक बबाल कुरा हो होइन भनौँ न होइन। त्यसपछि कौटिल्यको बारेमा चाहिँ हामीले हेरिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, त्यो बारेमा पनि हामीले योपालि पढ्नुपर्ने रहेछ। त्यसपछि हाम्रो यहाँनिर प्री क्लासिकल इकोनोमिक आइडियाजमा होइन, प्री क्लासिकलमा चाहिँ हाम्रो फिजियोक्राट्स अनि त्यसपछि मर्केन्टाइलिजम रहेछ। यो मर्केन्टाइलिजममा चाहिँ हामीले it is about the trade, हाम्रो यो हामीले ब्याचलर्समा फिफ्थ सेमिस्टरमा इन्टरनेसनल बिजनेसमा पढाएको थियौँ। त्यसपछि क्लासिकल इकोनोमिक्स आइडियाज, ओके, त्यसमा चाहिँ रिकार्डो र हाम्रो एडम स्मिथको कुरा छ होइन। त्यसपछि यता जेएस मिलको फिलोसफीहरू पनि रहेछ। यो तपाईँले इकोनोमिक्स पढ्दाखेरि चाहिँ तपाईँले चाहिँ अब हामीले के कुरा पोइन्ट आउट गर्छौँ नि होइन, कुनै कुराको अब सपोज केही कुरा नयाँ पोलिसी आउँछ, नयाँ पोलिसीलाई हामीले कसरी रियाक्सन गर्छौँ र त्यो पोलिसीलाई हामी कसरी हेर्छौँ, it is all about economic thought क्या है। हामी कुन स्कुल अफ इकोनोमिक, कुन स्कुल अफ थटमा बसेर चाहिँ हामी त्यो कुरा गर्दैछौँ, त्यो कुरा चाहिँ एकदमै म्याटर गर्छ है। त्यही भएर चाहिँ हिस्ट्री अफ इकोनोमिक थट चाहिँ मतलब लिस्ट मान्छेले पढ्छ हाम्रो एमए इकोनोमिक्समा, किनभने थर्ड सेमिस्टरमा इलेक्टिभ थियो, इलेक्टिभमा चाहिँ हिस्ट्री अफ इकोनोमिक थट मतलब लगभग थोरैले पढ्नु पर्थ्यो क्या, थोरैले पढ्छ भनौँ न, धेरैले इकोनोमेट्रिक पढ्छ कि त म्यानेजरियल कि त इन्टरनेसनल, यो कुरा चाहिँ एकदमै निड थियो। त्यो भएर चाहिँ जस योपालि छ एकदमै मलाई खुसी लागिरहेछ। ओके, त्यसपछि त्यस्तै अब भनौँ न यहाँनिर चाहिँ अब यो कार्ल मार्क्सको कुराहरू जस पढ्नु पर्दो रहेछ। यहाँनिर लेभल थ्योरी उसको यो कुराहरू चाहिँ हामीले भनौँ न माइक्रोमा पनि अलिअलि कुराहरू पढ्नुपर्ने भएकोले ओके यहाँनिर पनि झन् इन डिटेल हामीले यो कुराहरू पढ्नुपर्ने छ। त्यसपछि पोस्ट क्लासिकल इकोनोमिक थट, त्यसमा चाहिँ न्यू क्लासिकल, त्यसपछि न्यू इकोनोमिक्स है। न्यू क्लासिकलमा हाम्रो के छ भने यो हाम्रो भनौँ न it is about मार्जिनलिस्टको कुराहरू छ होइन। त्यसपछि हाम्रो यतानिर अस्ट्रियन इकोनोमिस्टहरू छ होइन, वाल्डर्सहरू भयो, कर्ल मेन्जरहरू पनि छ होइन। यो कुराहरू चाहिँ हामीले चाहिँ जस्ट त्यहाँनिर स्कुल अफ थटमा हामीले पढ्नुपर्ने रहेछ हुन्थ्यो। अहिले चाहिँ हाम्रो यहाँनिर सिलेबसमै थियो। यो चाहिँ हामीले पहिला चाहिँ होइन इकोनोमिक्स पढ्दाखेरि चाहिँ यो कुरा बुझ्नुपर्छ है भन्ने थियो। अहिले चाहिँ हाम्रो यही छ। त्यसपछि इकोनोमिक थट अफ नेपालमा चाहिँ, नेपालमा चाहिँ यहाँनिर भनौँ न एन्सियन्ट इकोनोमिक थट, त्यसपछि मोडर्न इकोनोमिक थट है, ठिक छ, यो कुराहरू छ। अब यो कुराहरू इकोनोमिक थट अफ नेपालमा चाहिँ आल जस्ट भनौँ न एउटा युट्युबमा पनि एकपल्ट हेरौँ ल। यहाँनिर एउटा जस्ट एउटा भिडियो छ होइन, यो इतिहासमा अर्थ जुन छ नि होइन, इतिहासमा अर्थको कुरा चाहिँ यो इकोनोमिक थट अफ नेपालमा चाहिँ तपाईँले यो हेर्नुभयो भने it will be much more beneficial क्या है। त्यो एकदमै रिच कन्टेन्ट छ यो चाहिँ। डाक्टर स्वर्णिम वाग्ले र डाक्टर विश्व पौडेल भनौँ न उहाँको भिडियोजहरू हेर्न सक्नुहुन्छ। र म सेकेन्ड सेमिस्टरको पनि हल्का फुल्का होइन के कस्तो छ। ओके, सेकेन्ड सेमिस्टरमा चाहिँ नाइस गेम थ्योरी यता आएको रहेछ, अनि ओलिगोपोली मार्केट, त्यसपछि managerial theories of the firm, त्यसपछि pricing of factor of production, त्यसपछि economic information and uncertainties. Okay, यो कुरा चाहिँ हाम्रो जुन यो कुरा चाहिँ हाम्रो फर्स्ट सेमिस्टरमा माइक्रो इकोनोमिक्समा युनिट 3मा थियो भने अहिले चाहिँ सेकेन्ड सेमिस्टर माइक्रो इकोनोमिक्स unit 5मा छ। ओके, यो कुराहरू चाहिँ हामीले चाहिँ लाइक कस्तो इन्ट्रेस्टिङ टपिकहरू हुन्थ्यो क्या है। त्यसमा चाहिँ यहाँ रिस्क एन्ड अनसर्टेनिटिज भन्ने कुराहरू थियो, moral hazard, adverse selection, it is all about market failure, त्यो कुराहरू चाहिँ हामीले यता पढ्नुपर्ने छ। यो चाहिँ कम्प्लिटली नयाँ नयाँ हो। त्यसपछि ओके, यहाँनिर म्याक्रो इकोनोमिक्समा पनि ओके मन्डल फ्लेमिङ मोडल, यो चाहिँ हाम्रो लाइक ब्यालेन्स फर पेमेन्टको कुराहरू भयोदेखि लिएर exchange rate, foreign exchange rate, त्यसपछि यतानिर हाम्रो फिस्कल पोलिसी, मोनिटरी पोलिसीको ब्लेन्ड होइन, इकोनोमिक सिस्टम एनआरबीले चाहिँ कसरी हाम्रो भनौँ न लाइक एक्सचेन्ज रेट चेन्ज भयो भने होइन, एउटा सपोज इकोनोमिक पोलिसी चेन्ज हुँदाखेरि कसरी त्यो मोडल आफ्नो इकोनोमीलाई कसरी ब्यालेन्स राख्ने, कुन वेले अगाडि बढ्ने भनेर चाहिँ त्यो एकदमै कम्प्लेक्स मोडल हो। यो चाहिँ हामीले पढ्दाखेरि एकदमै बेस्ट हुन्छ है। त्यसपछि हाम्रो यहाँनिर ग्रोथ थ्योरीमा पनि धेरै कुराहरू एड भएको रहेछ। त्यसपछि हाम्रो चाहिँ यो रिसेन्ट डेभलपमेन्ट इन म्याक्रो इकोनोमिक्सको चाहिँ एक प्रकारले यो सेम नै हो होइन। यो कुराहरू पनि काइन्ड अफ अलिकति चेन्जेस, तर यो लास्टमा यसलाई चाहिँ काइन्ड अफ कम्बाइन नै गरेको थियो पहिला, अहिले चाहिँ अलिकति थोरै segregate. Okay, stabilization, macro economic stabilization. Okay, यो कुराहरू चाहिँ कस्तो लास्टै रमाइलो लाग्ने क्या, फाइनेन्सियल क्राइसिसहरूको कुराहरू आउँछ होइन। त्यसपछि भनौँ न रुल्स भर्सेस यो डिस्क्रिप्सन काइन्ड अफ कुराहरू। अब स्ट्याटिस्टिक्समा चाहिँ काइन्ड अफ अहिलेको लागि यसमा चाहिँ यो कोरिलेसन रेगुलेसन छुट्याएको रहेछ यसमा चाहिँ, अनि अरू कुराहरू चाहिँ काइन्ड अफ सेम पहिलाकै छ, पहिलाकै जस्तो छ। ओके, त्यसपछि हाम्रो यतानिर डेभलपमेन्ट एन्ड प्लानिङमा चाहिँ यो नयाँ कुराहरू रहेछ होइन। नयाँ कुरा I think नयाँ कुरा नै हो, पहिला हामीले यो नदेखे, मैले नदेखेर नयाँ भने हो है। त्यसपछि यसमा चाहिँ जे होस् भनौँ न यो कुराहरू चाहिँ अलिकति तपाईँहरूले लाइक जब पर्सपेक्टिभमा हेर्दाखेरि पनि यिनीहरूको बारेमा मजाले पढ्नुभयो बुझ्नुभयो भने चाहिँ इजी हुन्छ। यिनीहरूको वेबसाइटबाट एक्सेस गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। त्यसपछि यहाँनिर यो सिभिल सोसाइटीहरूको कुराहरू भनौँ न होइन, लाइक युएसएडहरू यताउता कुराहरू, त्यसपछि नागरिक समाज भनौँ न एक प्रकारले होइन, त्यो हिसाबले हामीले पढ्नुपर्ने हुन्छ। यो चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ टपिक लागेको भएर मैले यसलाई हेरिहालेँ। त्यसपछि चाहिँ यहाँनिर general equilibrium and welfare economics which is completely new, र यसमा चाहिँ हामीले के के पढ्नुपर्ने छ सबै हेरिहाल्छु ल। ओके, यो हामीले सेकेन्ड सेमिस्टर म्याक्रोमा पढ्नुपर्ने कुरा थियो होइन। त्यसपछि यो कुराहरू यता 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 आएको रहेछ। ओके, यो कुरा ठिक लाग्यो मलाई। एक्सटर्नालिटिज एन्ड पब्लिक गुड्स, यो चाहिँ हाम्रो यो it is all about market फेलियरको कुराहरू हो। यो कुराहरू चाहिँ हामीले भनौँ न लाइक माइक्रो इकोनोमिक्स युनिट थ्रीमा पनि पढ्नुपर्ने हुन्छ र यो कुरा यता आएको रहेछ। त्यसपछि वेलफेयर इकोनोमिक्स भनेको सेकेन्ड सेमेस्टर माइक्रो इकोनोमिक्स unit वानको कुराहरू थियो, त्यो कुराहरू हामीले यतानिर पढ्नुपर्ने छ। यता चाहिँ लगभग धेरै कुराहरू नयाँ छ भनौँ न होइन। General equilibrium and production and exchange, general equilibrium of production and exchange भन्नाले चाहिँ यो चाहिँ हाम्रो जुन च्याप्टर युनिट टू माइक्रो इकोनोमिक्समा पढ्नुपर्ने सेकेन्ड सेमेस्टरमा त्यो कुरा चाहिँ यतानिर छ। अनि त्यसपछि हाम्रो इन्ट्रोडक्सन टु जेनरल इक्विलिब्रियम छ। ओके, यिनीहरू चाहिँ हो भनौँ न। यो चाहिँ यसमा चाहिँ हामीले अब अझै धेरै डिटेलहरूमा हामीले हेर्नुपर्ने हुन्छ। म युनिट भनौँ न like chapter wise, chapter wise कि त युनिट वाइज कि त टपिक टपिक वाइजको पनि हामीले यसमा वर्कआउट गर्नेछौँ है। ओके, मैले चाहिँ यति भिडियो यति नै बनाएँ। त्यसपछि अब फर्दर तपाईँहरूलाई कस्तो खाले भिडियो चाहिन्छ यो सिलेबसमा, दाइ तपाईँ मलाई यस्तो यस्तो खाले भिडियो चाहियो भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ I will just work on it है। Thank you.